नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु movieclubnepal.com को प्रस्तुति एमसीएन फिल्मी अपडेटमा। नयाँ नयाँ फिल्मी अपडेटका लागि यहाँहरूले www.movieclubnepal.com को वेबसाइट, यसैगरी युट्युब च्यानल र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। दर्शकबिन, एमसीएन फिल्मी अपडेटको आजको श्रृङ्खलामा हामीहरूले नायक अनमोल केसी र नायिका सारा श्रीपालीको प्रेम सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। यसैगरी चलचित्र रणवीरको फर्स्ट लुक पनि रिलिज भएको छ, यसको बारेमा पनि चर्चा गर्नेछौँ। र यति बेला नायक निखिल उप्रेती भैरव 2 को तयारीमा छन्, यसको बारेमा पनि चर्चा गर्नेछौँ। सुरुमा हामी नायक अनमोल केसी र नायिका सारा श्रीपालीको प्रेम सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। सिनेनगरीमा कलाकार बीचको प्रेम ब्रेकअपको चर्चा हुन कुनै नौलो कुरा होइन। बेला बखतमा कलाकारको प्रेम सम्बन्धले मिडियामा राम्रो स्थान पाइरहेको हुन्छ। पछिल्लो केही समय यता नायक अनमोल केसी र नायिका सारा श्रीपाली बीचको प्रेम सम्बन्धको चर्चा निकै बनिरहेको छ। अभिनेता निखिल उप्रेतीसँग चलचित्र रुद्रबाट डेब्यू गरेकी नायिका हुन् सारा। उनले निखिलसँगै दोस्रो पटक पिन्जडा ब्याक अगेनमा पनि काम गरिन्। दुवै चलचित्रले बक्स अफिसमा कमाल गर्न नसके पनि नायिका साराको सुन्दरता र अभिनयको चर्चा भएको थियो। यही मङ्सिर 28 गतेबाट सारा अभिनीत नयाँ चलचित्र सुश्री सम्पत्ति रिलिज हुँदैछ। हाल यही चलचित्रको प्रमोसनमा व्यस्त छिन्। यता अनमोल पनि आफ्नो नयाँ चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनमा व्यस्त छन्। आफ्नो रिलिज नजिक रहेको सुश्री सम्पत्तिको प्रमोसनको क्रममा सारा र अनमोल बीचको प्रेम सम्बन्धको चर्चा चुलिएको हो। बुझिए अनुसार चलचित्र रुद्रको समयदेखि सारा र अनमोल नजिक भएका थिए। गोप्य स्रोतका अनुसार केही समयअघि साराको जन्मदिन मनाउन अनमोल नगरकोट समेत पुगेका थिए। यता सामाजिक सञ्जाल इन्स्टाग्राममा साराको प्राय फोटोमा अनमोल कमेन्ट गरिरहेका हुन्छन्। के साँच्चै दुई प्रेममा छन् त? सारालाई अनमोलबारे सोधिएको प्रश्नमा उनी आफू साथी मात्र भएको बताएकी छिन्। यस्तै नायक निखिल उप्रेती भैरव 2 को तयारीमा जुटेका छन्। अभिनेता निखिल उप्रेतीले नयाँ सिनेमा निर्देशन गर्ने तयारीमा थालेका छन्। उनले बनाउन लागेको नयाँ चलचित्रको नाम भैरव 2 रहनेछ। निखिल आफैले भैरव बनाएर चलचित्र क्षेत्रमा कमब्याक गरेका थिए, तर आफ्नो सिनेमाले समीक्षकको राम्रो साथ भने पाउन सकेको थिएन। निखिलले यो सिनेमाको कथा अहिले लेखिरहेका छन्। आफैले कथा लेख्ने र निर्देशन गर्ने उनको योजना छ, तर यो सिनेमामा आफूले नखेल्ने निखिलको भनाइरहेको छ। निखिलले बनाउने भैरव 2 का लागि नयाँ कलाकारहरूलाई मौका दिने बताइएको छ। फिल्म भैरवमा निखिल र अभिनेत्री अनु शाहको मुख्य भूमिका रहेको थियो। भैरव 2लाई उत्कृष्ट कथामा बनाउने निखिलको तयारी रहेको छ। निखिल आफूले खेलेका अधिकांश सिनेमा असफल भएपछि अहिले मौन रहेका छन्। उनले नै निर्देशन गर्न लागेको कमिटमेन्ट सिटी आवर्स अहिले रोकिएको छ। दर्शकबिन, यसैगरी चलचित्र रणवीरको फर्स्ट लुक रिलिज भएको छ। आगामी माघ 18बाट देशव्यापी प्रदर्शनमा आउने चलचित्र रणवीरको निर्माण अन्तिम चरणमा पुगेको छ। चलचित्रको प्रदर्शन मिति 68 दिन बाँकी रहँदा निर्माण पक्षले फर्स्ट लुक रिलिज गरेको छ। अभिनेता सुशील सिटौलाको चरित्रलाई केन्द्रित गरेर फिल्मको फर्स्ट लुकको रूपमा नेपाली र अङ्ग्रेजी टाइटलमा उनको एकल फोटोयुक्त पोस्टर सोमबार सार्वजनिक गरिएको छ। अभिनेता सुशीलले यो फिल्मको लागि 70 केजीबाट आफ्नो तौल 15 केजी बढाएर 85 केजीमा तुल्याएका थिए। करिब 9 महिना नियमित जिम गरेर आफूले तौलसँगै शारीरिक सुगठन समेत यही फिल्मको लागि बनाएको पनि सुशीलले बताएका छन्। यो चलचित्रलाई दिपेन्द्र रेग्मी र गोमा विष्टले निर्माण गरिरहेका छन्। निर्माता रेग्मीका अनुसार फर्स्ट लुक्सकै सुशीलको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको हो। आफूहरूले 15 माघमा रिलिजको समय गत असारमा लिएको प्रचारमा उत्रिएकाले यो फिल्म सोही मितिमा आउने नै अर्की निर्माता गोमा विष्टले बताएकी छिन्। यो चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्दैछन्। चलचित्र एक्सन प्रधान कथावस्तुमा आधारित रहेको निर्देशक सिंहले बताएका छन्। सुशील सिटौलासँगै यो फिल्ममा प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, सुपुष्पा भट्ट, टीका पहाडी, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल सहितको अभिनय रहेको छ। चलचित्र रणवीर करिब 2 करोडको लगानीमा निर्माण भएको यसका निर्माता दिपेन्द्रले जनाएका छन्। चलचित्रको दुईवटा गीत बाहेक बाँकी सबै छायाङ्कन सम्पन्न गरिएको छ। बाँकी रहेको दुई गीत मङ्सिर 15बाट छायाङ्कन गरिने उनले बताएका छन्। दर्शकवृन्द, एमसीएन फिल्मी अपडेटको आजको श्रृङ्खला यति नै। नयाँ नयाँ अपडेटका लागि www.movieclubnepal.com को वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। यस्तै फेसबुक र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ।